दर्शकहरू, एकैछिन यो भिडियो र यो अडियो पुरा सुन्नुहोस् त, यो नाटक हो या रियल हो कमेन्ट गर्नुहोला। र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
1 करोड उनीहरूले बाहिर देखाएको छ भने होइन, यहाँ 100 करोड यो बिर्ख विश्वकर्माको नाममा जसले पैसा उठाएको छ नि तिनीहरूलाई पनि थुन्नुपर्छ।
बिर्ख भाइ, मेरो सोझोपन, मेरो भावनासँग खेले, पैसा पनि लिएर उम्किन सफल भए हैन। जति पैसा उठेको थियो यदि मेरो अकाउन्टमा रहिरहेको र उसलाई नदिएको भए म
एउटा घाउ भएर चाहिँ होइन, सामान्य घाउमा अब अहिले हामी नेपालीहरूलाई जसले पनि ठग्ने के, जसले पनि लुट्ने के, यसलाई सिधै म लुट धन्दा भन्छु के। यस्ता मान्छेलाई तुरुन्तै सरकारले र प्रहरीले होइन तुरुन्तै कारवाही गरोस् भनेर म चाहिँ एउटा जोरदार माग उठाउन चाहन्छु होइन। यदि गर्दैन भने होइन म सिधै आफै गृह मन्त्रालयमा गएर होइन गृहमन्त्रीज्यूलाई भेटेर।
सम्पूर्ण सहयोगदाताहरूलाई म त्यो पैसा फिर्ता गर्थेँ हैन। तर मैले मेरो अकाउन्ट कसैलाई पनि दिएको छैन र त्यो पैसा मसँग छँदा पनि छैन। यदि काठमाडौँ नै भएको भए चाहिँ म हिजो नै त्यो कुराहरू सायद फाइनल गर्थेँ होला। म धनगढीमा छु, म मेरो साथीको बिहेमा आएको हो।
दर्शकहरू, यो आवाज सुन्नुभयो, यो आवाज र यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै गर्नुहोला। दर्शकहरू, आउनुहोस् विषयवस्तुतर्फ लागौँ। हेर्नुहोस्, जुन सञ्चिता शाही रुँदै लाइफमा आउनुभएको छ, मोडल सञ्चिता शाही जुन बिर्ख विश्वकर्मालाई सहयोगको लागि अनुरोध गर्नुभएको थियो, आज उहाँलाई ठुलो दशा आइरहेको छ, आरोप पनि आइरहेको छ र विभिन्न सर्वसाधारणदेखि सेलिब्रिटीहरूले आफ्नो तर्क दिएका छन्, जुन जयकृष्ण बस्नेतले सही भन्नुभएको छ। यो बिर्ख विश्वकर्मालाई मात्र होइन, उहाँको टिमलाई पुरैलाई हाल्नुपर्छ, थुन्नुपर्छ, बल्ल यसको कारण बाहिर आउँछ। दर्शकहरू, यो केस बाहिर आउनुमा केही न केही रहस्य अवश्य नै छ। यदि त्यहाँ हिसाब किताब मिलेको भए केही हुन्थेन, नमिलेर आज आएको। यदि यो केस आउनु आजसम्म नआएर अस्ति आइसक्नु पर्ने हो। यसमा तपाईँको धारणा के छ कमेन्ट बक्समा लेख्दै जानुहोला। दर्शकहरू, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ, let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म आरजे। दर्शकहरू आउनुहोस्, आज हाम्रो विषयवस्तु एकदमै कडा र रोचक रहेको छ, जुन बिर्ख विश्वकर्मा र सञ्चिता शाहीदेखि लिएर उहाँको पुरै होल टिम, पत्रकार टिमसम्मको नालीबेली र जरा समेत पुग्नुपर्छ। आउनुहोस्, तपाईँ विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो प्रतिक्रिया दिँदै जानुहोला। आदरणीय दर्शकहरू, बिर्ख विश्वकर्मा जुन क्यान्सर भयो भनेर भरतपुरमा रोइकराई गर्दै देश विदेशबाट सहयोग समर्थनको आग्रह गर्नुभयो र जुन आफ्नै दिदी आफ्नै भाइ समेत मानेर सञ्चिता शाहीले पनि जुन मोडलले सहयोगको समर्थन माग्नुभयो र उहाँलाई करोडौँ सहयोग पनि आयो। दर्शकहरू, आइसकेपछि उहाँले अहिले प्रमाण छैन मसँग भन्दै हुनुहुन्छ र बिचमा गीत पनि निकाल्नु भएको छ। धेरैले भन्नुभएको छ कि जुन गीत त्यही पैसाबाट पनि निकालिएको भन्ने आरोप छ र सञ्चिता शाहीलाई पनि केही दुरुपयोग गर्यो कि भन्ने शङ्का आशंका उपशङ्का रहेको छ। हो, यो रहनु स्वाभाविक पनि छ। दर्शकहरू, तपाईँ अडियो भिडियो सबै सुन्न पाउनुहुनेछ यसमा र को कोले के के भने त्यो कुरा पनि हेर्न पाउनुहुनेछ। दर्शकहरू, तपाईँको धारणामा के छ विचारमा कमेन्ट बक्समा छोड्दै गर्नुहोला र यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँ विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। दर्शकहरू, अझै सुन्नुहोस्, केही कुरा अझै बाँकी छ, हेर्नुहोस् रोचक तथ्यहरू।
अझै पनि म काठमाडौँमा भएको भए म आज नै फाइनल कुरा निकाल्थेँ, तर पनि म यहाँबाट गएपछि चाहिँ मेरो पुरा कोसिस हुनेछ जति सहयोग पैसा उठेको छ, कता हिनामिना भएको छ, त्यो पैसा चाहिँ सबै डिटेल मागेर मैले यदि तिमीले खर्च गरेको छैन त तिमी हाम्रो आफ्नो दिदी भएर तिमीलाई हातमा हात समातेर हिँडेको मान्छे आज मलाई यस्तो आरोप लागिरहेको छ। प्लिज भाइ, अरूसँग नडराए पनि भगवान्सँग चाहिँ डराऊ। प्लिज तिमी कहीँ नजाऊ, म काठमाडौँ आउँछु, मलाई भेट। इमान्दारीपूर्वक जसरी त्यो पैसा उठेको थियो भाइ, जसरी तिम्रो अकाउन्टमा आएको थियो, त्यसको हिसाब किताब इमान्दारीपूर्वक देऊ, सबैलाई हामी देखाउँ होइन। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, तिमीले गल्ती सुधार्नु पर्छ भाइ, तिमीले गल्ती गरेकै हो होइन। म जस्तो सोझो मान्छेलाई त साँचो कुरा भनेनौ, आज कसैले पनि विश्वास गरेको छैन कि तिमीलाई यो सबै कुराहरू मलाई थाहा छैन भनेर। तिमीले हिसाब किताब सहयोगी दाताहरूलाई सम्पूर्णलाई दिनुपर्छ भाइ। यदि तिमीलाई ब्लड क्यान्सर भएको होइन र तिमीले रिपोर्ट उपलब्ध गराउन सक्दैनौ भने त्यो पैसा तिमीले इमान्दारीपूर्वक सहयोगी दाताहरूलाई फिर्ता गर्नुपर्छ। साँच्चै ब्लड क्यान्सर भएको भाइलाई, बहिनीहरूलाई काम लाग्नेछ भाइ त्यो पैसा। तिमीले इमान्दारीपूर्वक मसँग भेट।
के कम्तीमा भ्रष्टाचारी नेताहरू, मैले फेरि सबै नेतालाई भनेको छैन, राम्रा नेताहरू पनि केही केही छन्, थोरै छन्, र अधिकांश त भ्रष्टाचारी नै हुन् होइन। भ्रष्टाचारी नेताहरूले बरु खुलेआम लुट्छन् क्या। तिमीहरूले मलाई हाम्रो मासु भात र हजारको पत्ता लिएर भोट हालेहोस्, हामी लुट्नै आएको भनेर होइन, लुटि नै रहेछन्, खुलेआम लुटिरहेछन्। हरेक चिजमा होइन, कर बढाएर हुन्छ कि धाँधली गरेर हुन्छ कि होइन, घुस खाएर हुन्छ कि कसरी हुन्छ, हामी नेपाली जनतालाई लुटिरहेछन्, खुलेआम लुटिरहेछन्। तर यी चन्दाका धन्दा गर्नेहरू छन् नि, आँसु बगाएर, मिठा मिठा कुरा बोलेर, रोएर, कराएर होइन, हामी जनताको भावनासँग खेलवाड गरेर, मुटु मनसँग खेलवाड गरेर यसरी ठगिरहेछन्। जुन एकमा भन्ने जस्ता मान्छेलाई चाहिँ होइन कडाभन्दा कडा कारवाही गर्नुपर्छ र यसको छानबिन हुनुपर्छ। मैले यो अडियो भिडियोमा के सुने भने 1 करोडको कुरा होइन, 1 करोड त बिर्खा विश्वकर्माले पायो, त्यो मिडिया मार्फत अथवा त्यो अभियान चलाउनेहरू मार्फत 1 करोड उसले पायो। उसलाई पर्सनल दिने कति थियो होला होइन? मैले त सञ्चिता शाहीलाई गएर त्यो पैसा दिएर 20,000, मैले त बिर्खा विश्वकर्माकै हातमा लगाएर दियो, पुण्य गौतमले दियो होला, त्यहाँ सयौँले दियो होला नि त, अझै हिसाब किताब छैन। र अर्को कुरा म सरकार र नेपाल प्रहरीलाई के भन्न चाहन्छु भने होइन, 1 करोड त त्यसमा आयो सरस्वती हेर्दाखेरि 1 करोड हामीले दिएको थियौँ भनेर त्यहाँ मिडिया कसले बोलायो त सोच चिन्दिनँ मैले होइन, उहाँले भन्नुभयो होइन देखाउनलाई 1 करोड हो, भित्र 100 करोड आइरहेको छैन म भनिरहेको छु।
अनि फोन पनि उठाउनुहुन्न, त्यो कुरा पनि गर्नुहुन्न, के भएको पनि भन्नुहुन्न, के खास के हो कुरो। अनि यत्रो त्यो सबैतिर न्युज आएको छ। फेरि उता हस्पिटललाई फोन गर्दा हामीले साँच्चै क्यान्सरको ऊ पेसेन्टै होइन ऊ भनिरहेछ। मैले अहिले पनि कन्ट्याक्ट सबै खोजेँ, डकुमेन्ट खोज्दा पनि भेटिएन। अनि त्यसरी बोल्ने हो त भाइ।
अनि मलाई चाहिँ दबाई चाहिँ दिनुभयो भने दबाई के को लागि दिनुभएको रहेछ?
दबाई त त्यो अरू उसको चाहिँ ब्लडमा समस्याहरू आइरहेको थियो, इन्फेक्सनहरू भयो होला, त्यो भएर होला। त्यो यहाँ त केही पनि छैन, क्यान्सरमा त छैन, क्यान्सरमा हेर्दाखेरि केही पनि भेटिएन।
पोखरा समारोह।
प्लिज हो दर्शकहरू, यति कुरा सुन्दा र यत्रोसम्म भिडियो हेर्दा तपाईँलाई शङ्का, उपशङ्का, आशंका अवश्य पनि लाग्न सक्छ। हो, जयकिसन बस्नेतले भनेको कुरा एकदमै सही छ। यो करोडौँ करोडको जस्तै देखाइएको करोड मात्रै हो, 100 करोड हुनसक्छ। त्यो होल टिमलाई लिएर नथुनेसम्म र होल टिमलाई नसमाएसम्म यो केस फाइनल हुँदैन र यहाँ हरेक रहस्य लुकेको छ भनेर भन्नुभएको छ। जुन विश्वकर्माले पनि सञ्जिता दिदीलाई आरोप नलगाइदिनु, गाली नगर्नु, 5 रुपियाँ पनि खानुभएको छैन भन्नुभएको छ। उहाँले पनि मैले खाएको छैन, उहाँकै खातामा आएको छ भनेर स्पष्ट दिइसक्नु भएको छ। उहाँ चाहिँ उम्किन सक्नुहुन्छ, तर जुन पैसा उठाउने टिम चाहिँ उम्किन सक्नुहुन्न मेरो विचारमा। किनभने उहाँले यदि पैसै उठाउने मान्छेले सोधपुछ गर्नु पर्दैन, त्यो क्यान्सर पीडित हो कि नै त्यसको कागज हेर्न पर्दैन। उनीहरूले यो पैसा चन्दाको नाममा धन्दा गरेकै हुन्। कुन कुराहरू मिलेन, उहाँहरूको पैसाको यताउता मिलोमतो डिमान्ड नपुगेपछि यो केस बाहिर आएको हो। दर्शकहरू, यही लाग्छ। सामान्य एपेन्डिक्स भएर ब्लड क्यान्सर भन्ने, त्यसपछि पैसा उठाउने धेरैजना लागेर अनि फेरि बाहिर ल्याउने यो केस। ठिक छ, पैसा उठ्यो, हरायो, केस सकियो, तर बाहिर किन आयो? पैसाको डिमान्ड मिलेको छैन दर्शकहरू। पैसाको डिमान्ड नमिलेपछि यो केस बाहिर आएको भोलि बिस्तारै बिर्खजीले पनि भन्दै जानुहुनेछ र यो होल टिमलाई नसमाएर हुँदै हुँदैन, यसमा सरकार पनि लाग्नुपर्छ। यत्तिकै चाहिँ छोड्नु हुँदैन दर्शकहरू। यसरी चन्दाको नाममा धन्दा गरियो भने नेपालको तपाईँको राष्ट्रको चौथो त पत्रकारको पनि लाजै हुन्छ र नेपाल सरकारको, पुलिसको, सबैको लाज हुन्छ र वास्तविक पीडितहरूले भोलि सहयोग पाउँदैनन्। यसरी नक्कली पीडितहरू जाँदै गर्ने हो भने यो नक्कली कागजहरू ओडाबाट बनाउने, कोही बोल्न नसक्ने, कोही लाटा लट्ठ्याउने, कोही के के भनेर त्यो कागजहरू बनाइएका हुन्छन्, कोही बाबाको नाममा ठगिरहेका छन्।
यस्ता ठगीले गर्दा भोलि वास्तविक पीडितलाई अब अन्य दाजुभाइहरूले फेरि सहयोग गर्दैनन्, उनीहरूलाई त घाटा हुन्छ नि त। त्यस कारणले यसको सत्य तथ्य छानबिन हुनैपर्छ र दोषीलाई कारवाही हुनुपर्छ। दर्शकहरू, बिर्खजीले भनिसक्नु भएको छ, मलाई जेल हाल्नुहोस्, फाँसी दिनुहोस् अथवा जे कारवाही गर्नुहोस् गर्नुहोस् भन्नुभएको छ। यस्तै यो होल टिमले भन्न सक्नुपर्छ, भन्नुपर्छ। दर्शकहरू, यसमा धेरै लहरो पहरो तानिने नै छ भन्ने मलाई लागिरहेको छ। आदरणीय दर्शकहरू, तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई कमेन्ट गर्नुहोला। तपाईँको विचारमा लागेका मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोड्नुहोला र तपाईँको कमेन्टका आधारमा भिडियो पनि बन्नेछ। दर्शकहरू हेर्नुहोस्, अझै अगाडि सुन्नुहोस् कुरा कस्तो लाग्छ। Subscribe, like and touch bell icon.
पछाडि फर्काएर चाका फुक्क लात हानेर लगाउनुपर्छ। त्यो गरेको भने यदि उसलाई क्यान्सर होइन रहेछ भने होइन, यसलाई पनि समाउनुपर्छ र यसको नाममा जसले चन्दा उठाएको छ नि तिनीहरूको होइन घरमा गएर घोरामा समाएर ल्याएर जेलमा थुनेर एउटा इन्भेस्टिगेसन गऱ्यो भने होइन करोडौँ अरबौँ पैसा यहाँ उठेवाला छ जनता, गरिब जनताहरूको लागि। यस्ता मान्छेले गर्दाखेरि साँच्चीकै बिरामी परेका मान्छेहरूले यहाँ उपचार पाउँदैनन्। अब यो घटनाले गर्दा कसैले सहयोग गर्छन्?
दिदीले मबाट भगवान कसम, मेरो मम्मी कसम, मबाट 5 रुपियाँ नै खाएको छैन। जे जे गाली गर्नु छ, जे जे गर्नुहुन्छ मलाई गर्नु कि बरु मलाई पिट्नु माटो, मलाई कहाँ लिकने के गर्नु छ, मलाई कतै लगेर जेलमै हाल्नु छ भने हाल्नु। तर यसमा चाहिँ सङ्गीता दिदीको 5 रुपियाँको पनि दोष छैन, दिदीलाई केही पनि नभनिदिनु।
भने मैले फिर्ता गर्ने कोसिस गर्नेछु। बिर्ख भाइ प्लिज तिमीसँग म अनुरोध गर्न चाहन्छु, माथिबाट भगवान्ले हेरिरहेका छन्, तिमीलाई पनि थाहा छ त्यो कुरा। अहिले तिमीले जो गरिरहेका छौ त्यो गर्यौ, त्यो सरासर गलत कुरा हो। हेर्ने मलाई पनि दिनुपर्छ, दर्शकहरूको माझ पनि दिनुपर्छ, सम्पूर्ण देखाउनुपर्छ भाइ। तिमीले भगवान्सँग डराऊ भाइ, किनकि म।
जुन दिन मैले मेरो सही प्रमाणपत्र, सही मेरो रिपोर्टहरू मेरो आउँदाखेरि यो कसरी हरायो भन्दा चाहिँ जब म दिल्ली थिएँ, दिल्लीबाट म एयरपोर्ट आउने क्रममा त्यो ट्याक्सीमा मैले मेरो, किनकि त्यो एउटा डकुमेन्टको मैले त्यो एयरपोर्टमा पनि हामीले देखाउनुपर्छ होइन।
तपाईँले रिपोर्ट हरायो भन्नुहुन्छ, त्यो कसरी?
दर्शकहरू, यो अडियो र भिडियो हेर्दा, अडियो सुन्दा मलाई जयकिसन बस्नेतको कुरा एकदमै मन परिरहेको छ, किनभने यसमा बिर्ख विश्वकर्माको हात मात्रै छैन, यहाँ पुरै टिम सेटिङका साथ लागिरहेको छ। कसलाई भागभन्डा मिलेन, यो केस बाहिर आएको हो। यस सब होल टिमलाई समातेर कानुनी दायरामा ल्याउनुपर्छ र सत्य तथ्य एक एक दुधको दुध पानीको पानी छुट्याएर दोषीलाई कारवाही गर्नै पर्छ, नत्र भोलि वास्तविक पीडितहरूले सहयोग पाउने छैनन्। यस्ता ठगी धन्दा गर्नेहरूलाई कारवाही हुनैपर्छ। या तपाईँ होस्, म होस्, अर्को होस्, यस्ता पत्रकारहरूले त सबै तालिम लिनुभएको हुन्छ, ट्रेनिङ लिनुभएको हुन्छ, कसरी भिडियो बनाउने, कसको व्यक्तिगत बनाउने कि नबनाउने, यो हरेक कुरा सिकाइएको हुन्छ। तर उहाँले त्यो कागज हेर्न पर्दैन। आज तपाईँ आफै फस्नुभयो, किन रोहित मङ्गलले आफ्नै ढङ्गले भएको छ। यसको सत्य तथ्य छानबिन हुनैपर्छ। जुन जयकिसन बस्नेतलाई सल्युट भन्दै आदरणीय दर्शकहरू, तपाईँको विचार कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. We meet next video. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।